अब हेरौँ है रोटी कस्तो।
यतापट्टि होइन,
ल म हेर्छु नि। यो चाहिँ रोटी होइन, यो जुलाबी भयो।
खोइ हेरौँ। भयो त नि अलिअलि त।
अनि हामी चाहिँ उपेको हावा छिर्यो, 2 घन्टा हराइयो,
कति घन्टा हराइपुग्यो है? कसम 2 घन्टा हरायो अघि उज्यालोमा आएको।
अनि चाहिँ भेट्यो। फेरि घर चाहिँ आइपुग्न आँट्नु पनि कस्तो लाग्छ, नेपाली होटल त आइपुग्यौँ।
दुई घर
अब कुन खाने हो त्यस्तो
कुन कुन मनपर्छ लु, आफ्नो आफ्नो चोइसको।
दही खाने कि
फर्स्ट यो खाऊँ ल। हेलो हेलो, गुड इभिनिङ सबैजनालाई, फेरि पनि स्वागत छ मेरो यो अर्को नयाँ भिडियोमा। अनि सबैजना आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम आराम कुशलका साथ चाहिँ फेरि पनि आजको भिडियो चाहिँ सुरुवात गरिसकेको छु होइन। आज कति बज्यो भने 5 बजिसकेको छ। अनि म चाहिँ कहाँ जाँदैछु भने साथीको रुममा आज चाहिँ सेलरोटा बनाएर खाने भनेर अस्तिदेखि प्लान बनाएको थियो। अनि आज चाहिँ म जाँदैछु होइन। अनि मेरो साथी र म दुवैजना जाने भनेको, अनि साथी चाहिँ अगाडि नै काम परेर निस्केको थियो, तर उसको दाइ चाहिँ आज प्लेनको टिकट चाहिँ के भन्छ प्लेन ढिलो भयो अरे, अनि त्यहाँदेखि ऊ चाहिँ यतै आउने भयो अरे, अनि उसले चाहिँ लिएर आउने पर्ने भयो, अनि ऊ चाहिँ जान भएन। अनि म र मेरो साथी अर्को दुईजना चाहिँ हामी दुईजना भएर जाँदैछौँ। अनि सेलरोटी चाहिँ अस्ति पनि हामीले बनाएको छौँ हामी हाम्रै रुममा। अनि फेरि आज चाहिँ बहिनीको साथीको रुममा चाहिँ बनाएर खाने भनेर प्लान बनाएको थियौँ। आज म त्यहीँ जाँदैछु। अनि त्यो त्यहाँ चाहिँ आज फर्स्ट टाइम गएको, किनभने त्यो बहिनी पहिला हामीसँगै पढ्थ्यो, अनि ऊ चाहिँ अहिले बिहा गरेर ज्वाइँको घरमा गएको, अनि अहिले चाहिँ ज्वाइँसँगै छ, दुईजना छन् होइन। अब उनीहरूको रुममा चाहिँ हामी फर्स्ट टाइम दुईजना जाँदैछौँ। अनि तिनजना जाने भनेको अब मेरो साथीको चाहिँ दाइ आउने भएर ऊ चाहिँ जान पाएन, अनि म चाहिँ एक्लै जाँदैछु। अनि साथीसँग एकैमा भेट्ने स्टेसनमा, त्यहाँ आउँदैछु। अनि हामी जान्छौँ आज के कस्तो कस्तो खालको सेलरोटी पोलेर खान्छौँ हामी सबै तपाईँहरूलाई देखाउनेछौँ। स्टे ट्युन गाइज होइन। अनि मेरो भिडियो चाहिँ पहिलाचोटि हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यही हो। कहाँ छ के हो केटी त? म त झन्डै बाहिर निस्केँ नि त। अनि
गल्ती गरेको छैन क्या म।
ओ के ल्याएको यत्रो धेरै झोलामा?
काम ल्याइदिएको, कामको सामान ल्याइदिएको।
हँ? आँखा बसेको।
अल्छी लाग्नु ट्रेन बसेको नि पिसाब
तिमी त्यहाँनिर आइपुगेछौ होइन? म त त्यो ट्याक्कै त्यहाँ पुग्दा निस्क्यो अनि गुटुटु कुदेको त। अनि
मलाई अनि कम तातोमा हिँडेको हिँडेको
मेरो अगाडि एउटा बुढो पसेको होइन, अनि त्यो बुढोलाई चेप्यो क्या त्यो बुढोले ढोकाले। अनि म त भित्र त्यो देख्दै कामी
यता के यता हो भन्ने कुरो हो क्या। यताबाट
बाटो बिर्स्यो क्या हामीले। हामी छैन, मलाई थाहै छैन नि।
टच गरेको अनि टच गरेर निक्लेर यहाँ उता चाहिँ हो झर्ने हामी।
बस यता छ बस,
लाजुना लेखेकोतिर छु।
अर्कै साथ निस्किनु पर्ने अरे।
आउँछ कि त्यहाँ झर्नु चाहिँ यतातिर झरेको बिर्सेको हामीलाई नआऊ
तिम्रो घरमा पाहुना त नि रायोनी र लिम्बुनी आउँदैछ फेरि, थाहा होला नि।
तोङमा
सुँगुरको च्वाचेर
म कन्फ्युज भएको छुइनँ कि यहाँ आइसकेँ म।
तुम्बा चाहिन्छ क्या हामीलाई। यतापट्टि गएर भिडियो बनाउँ,
म याम्फूको घर पुगेको छैन होइन,
मलाई थाहा भएन। ओ मेरो स्वीकार कस्तो देखिँदो रहेछ, स्वीकार देखिँदो रहेछ। ए आफूले बाटो
भ्लगरसँग हिँडेपछि कति आउँछ कति आफ्नो फेस भाइरल।
भाइरल हो क्या भाइरल।
म अन्त भरे लास्टमा भ्लग बनाउँदा भ्लगर नै हराएँ भन्ला नि।
तिमीले चाहिँ पुर्याउनु पऱ्यो नि त हौ।
म पुऱ्याउँछु क्या
तर यो क्यामेरा म बोक्न सक्दिनँ, मेरो हात सानो भयो कि मोबाइल ठुलो भयो त्यो थाहा भएन, हात यस्तो गर्छु कि होइन।
सहारा
कहाँ ओइ छे, यो बाटो त कहाँ हो?
होइन, यही हो, सिधै जानुपर्छ।
हो हराउनु नहराउ पुग्यौ थियो। अँ याम्फुकै त नि, अब याम्फू घरमा गएर याम्फूको घर नबनाए कसको घर बनाउने त नि? यहाँ त भिडियो बनाउने अनुहार देखाउने वातावरण नै छैन। अब अगाडि क्यामेरा गरायो भने यस्तो धेरै मान्छे हुन्छ क्या, अब कहाँबाट गर्ने?
यहाँ याम्फू है माग है
यसो गर्नु भएन होइन, अब यस्तो त गर्नु पर्यो।
हुन्छ भाइ।
हामी चाहिँ हरायौँ 2 घन्टै हुनु आँट्यो अब होला, पुग्दैनौँ होला आज।
यो साइड
सेलरोटी पोलेर खाइन्छ मजाले।
चाँडै पुग्यो।
बच्चा चाहिँ कहिले ढोका खुल्छ भनेर बसिरहेछ, अगाडि पुगिरहेछ है।
सेभेन चाहिँ यता हो कि त गेटको लागि। हामी चाहिँ उपेको हावा छिर्यो, 2 घन्टा हराइयो,
कति घन्टा हराइपुग्यो है? कसम 2 घन्टा हरायो अघि उज्यालोमा आएको।
अनि चाहिँ भेट्यो। फेरि घर चाहिँ आइपुग्न आँट्नु पनि कस्तो लाग्छ, नेपाली होटल त आइपुग्यौँ।
दुई घर
अब चाहिँ
हामी त 2 घन्टा हराएर बल्ल बल्ल आइपुग्यौँ।
स्वाट्टै यो फेरि यो बेलुका
यस्तो उज्यालोमा हिँडेको थिएँ क्या म चाहिँ होइन, अनि अहिले यत्रो रात पर्दाखेरि मात्रै आइपुग्यौँ क्या। अब फेरि घर घर हराएछु।
फेरि यो घरमा दुईवटा बाटो छ छिर्नु,
हो, फेरि फोन गर्नुपर्छ क्या अब।
निदोहरू दुईटामा छिर्न सक्छ।
बिजोग छ आज।
बिजोक रमाइलो भइरहेछ आज है।
अनि आज रोटी पोलेर खानुपर्ने होइन?
खै रोटी कहिले पोल्नु, रातभरि खाउँला खै कति बेला घर जानु।
कहिले रोटी पोल्नु अनि कहिले हामी घर फर्किनु? अब भ्याउँछ कि भ्याउँदैन है ल?
ट्रेन त 12, 11, 12मा त गइहाल्छ।
ट्रेन भेट्दैन होला।
घर कन्फ्युज भएर
कन्फ्युजै कन्फ्युज छ, दिमाग खराब भइरहेको छ।
यो चाहिँ के खाएको घर चाहिँ कहाँनिर फेरि कस्तो
घरै घर यस्तो छ अब यो कुन घर हो हामी?
नेपालीहरूको
उज्यालो नहिँडेको राति भयो।
यतापट्टि साइडमा त घर
झोला हेरौँ न, कत्रो झोला बोकेर कुद्दैछ एउटाले।
कस्तो गरम छ नि,
छ्या, तिम्रो घरमा आउनु त 2 घन्टा लाग्यो, कसम 2 घन्टा।
कसरी आम्मामा पर्दैन त्यो देखाइदेऊ त उसलाई भ्लग। हाम्रो कसरी खिच्छु मलाई तिमीहरू कसरी देखाएको भ्लगमा अनि कस्तो सिसा नानी बनाएको त भरे खोजेको पनि भेटिनँ।
कसरी कसरी? आमा घर त यस्तो रहेछ त।
अर्को लाइनमा
अनि ऊ सिधै गइसक्यो, दिदी सिधै गयो नि त। अनि
मलाई दिमाग खराबै भयो आज।
त्यो आगो सेलाले सबै हालेर टिका बनाउनु।
अब यो कपडा राख्ने ठाउँ कत्रो कत्रो हौ नि।
भित्र पनि छ, टन्नै छ।
यस्तो हुनेवाला चाहिँ कोठा छान्दा चाहिँ यस्तो छान्नुपर्छ कि हाम्रो कोठा त लुगा पनि त्यही, ओछ्यान पनि त्यही, जे पनि त्यही क्या। ल
भोलि मेरो नयाँ कभर हेर,
यो चार्ज हाल्नु नयाँ कभर
चटपटे आउने बित्तिकै चटपटे खानु।
मैले हेरेको थिएँ, के खाने
के खाने र उसलाई अर्कै खुवाउ त।
दिन्छु नि म, अरू पनि कहाँ यो चटपटे मात्रै दिन्छु।
अनि बिनुले र कसैले केही ल्याएन त।
मैले त्यत्रो झोला आफू मैले कत्रो दिएको थिएँ नि,
सुबालाले के
मैले के
सुरुमा मैले त झोलै दिइसकेको उसलाई दिनु, उसले त केही दिएन।
कन्फ्युज भएँ।
कसरी चाहिँ कहाँ दसैँ मनाउन आएको हो? दसैँमा चाहिँ आउँदा ल्याउनु है,
अँ टिका लगाउनु
ओइ टिका लगाउनु त हाम्रो घरमा पो आउनुपर्छ त, तिमी त कहाँ अनि तिम्रो घरमा हामी आउनु? हाम्रो
यहाँनिर टिका लगाइदिइराख्नु नि त।
कामफुले टिका चाहिँ नलाइदेऊ न, लक्ष्मीले ल
आशीर्वाद थाप्नु त ठुलो घरको घरमा आउने हो कि हाम्रो घरमा आउने हो?
मेरो घरमा आऊ, सुबलाको सानै हो।
ओइ बोलेको हेर न म त। छ्या, चटपटे काट यसो यिनीहरू सामान बनाएर कति घन्टा पर्ख्यो भने त होइन, खतरै भयो
उइसिगाउ चाहिँ हुँदा पर्खे काट्यो
यिनीहरू।
भुजलमा हालिहालेको भए पनि मिठो हुन्थ्यो।
के हुन्छ गिलो चटपटे हुन्थ्यो।
त्यो दाइले पैसा हिजो हालिदिनु भनेको नहालिदिएर म उता पर्खेको पठेँ।
म त कुदेर गएँ त्यो मासु
हम त हरायौँ परे।
कुदेको।
एकीदेखि त्यस्तो धेरै टाढा होइन त, बाटो अर्कैतिर गएछौँ क्या हामी, त्यही भएर।
तर त्यहीँबाट आएको नै आउँथेछु, पहिलेकै बाटो आएको नै आउँथेछ, तर अलिक क्रस गरेर आउनुपर्ने छ नि घुम्नलाई।
अँ अघि त भयो, त्यही नै थियौँ त होइन। यार नयाँ प्यान्ट मैले त हेर्नै बिर्सेछु है, बिनुको नयाँ प्यान्टहरू नि त मैले हेर्नै बिर्सेछु।
कस्तो राम्रो लागेको मलाई। अनि अर्को छ कमब्याक। नयाँ प्यान्ट
यो केटाकेटीको जस्तो बुट्टा बुट्टीवाला मान्छे
मैले त्यस्तै लगाएको थिएँ तर राम्रो रहेछ।
उसलाई राम्रो लाग्यो अरे, रफ बनाएको क्या रफ।
राम्रो छ, यसको स्टाइलहरू राम्रो।
तर मलाई चाहिँ यो हुन्छ नि यो बुटा बुटा यस्तो यस्तो चाहिँ अलिक ऊ हुन्छ क्या, मलाई खासै मन पर्दैन।
र यो माथिको मिलेर feel great अरे कम्प्याक्टको र यसको मगाएको थिएँ दुईटा, ठिक्क
FEEL feel ग्रेट अरे। कम्प्याक्टको आयो।
आयो कम्प्युटरको
ठिक्क आयो।
मैले
आयो।
ठिक्क भएको क्या।
सुबालाको जस्तो त्यो हाफको थियो नि, त्यस्तो खोजेको नभेटेर।
हुन्छ त, पाइन्छ।
मेरो अब बिहा घर आउनु बाँकी छ अझै। त्यही त यति धेरै सामान ल्याइदिएछ होइन, सनम रहेछ बाहिर नि मलाई होइन ओइ तिम्रो चाहिँ दोकान खोलेको छौ कि क्या, जहिले तिम्रो त घन्टी बज्छ सामानको भनेर मलाई मास्छ र सनम।
ए कसले ल्याइदियो त्यत्रो सामान चाहिँ? बुढो
त्यही क्या
कसको?
पठाएको ए
होइन हौ अनलाइन मगाएको मैले कति धेरै मगाएको थिएँ।
नेपालबाट आउने मान्छे छ भने मलाई पनि भनिदेऊ न, एक जोड जुत्ता माग्छु क्या म।
मैले के के मगाएको थिएँ क्या भरे लास्टमा वान पिस होइन कति राम्रो थियो अनि मगाएको है। यहाँ सुन नानी यस्तो क्या लेसवाला तिमीलाई चाहिँ थाहा ल यहाँ भइदियो
ओइ
गुलियो छ नि यो त।
हुन्छ
घिउको नि मिठो बास्ना आयो।
यहाँ पानीमा, यहाँ पानी यहाँ खन्यौ त।
चिसो छ है हाम्रो पानी त फेरि फुची घिउ हालेर फुची सानदेखि हाल्यो।
ए तेल, ए यो ऊ हालेर क्या यस्तो भएको। ओइ चुला हेर न, हाम्रो यही जस्तो रहेछ है, अलिक सानो। ए यो त यहीँबाट जोड्ने रहेछ नि त।
भाइले ज्वाइँले के उ गर्यो?
यो ऊ के भन्छ, वाइफाई
ए वाइफाई जोइन गर्दा हुन्छ है। ओइ दिदी कति तेल
भयो हौ।
पुरै हाल्नुपर्छ हौ। ए यो त धेरै ठुलोवाला रहेछ नि त।
यो कस्तो खतरा छ।
अब यो भेट्छ हौ। यो माथि रहेछ त, सानो मान्छेको त कामै छैन क्या।
खोइ तपाईँले आएर भेटिहेर्नु त।
ए हौ, ए
अनि मभन्दा त होचै हुनुहुन्छ त, कसरी भेट्नु?
ओइ हेर्छु हौ कि।
उता जाऊ न, यसले तेलमा के के झराउने यिनीहरूले त। तिमीहरू त गएर बस्छ नि त दुईजना।
खुट्टा हेरेको नि यसो यसो उचाल्दैछ कि
यस्तो म त उचाल्नु हौ। कस्तो पिसाब
मैले लगेज ल्याऊ भनेको
के?
रोटी राख्ने क्या।
होइन नि, तेल चुहिन्छ भनेर मात्रै हो। मैले देख्नु त अघि देखेको थिएँ।
त्यो चाहिँ पेपर लगाएर त छैन होला है ठुलोवाला पेपर।
के मोमोको भाँडा भाँडिदिन्छु क्या।
पत्रिका चाहिँ नि
हुन्छ, त्यही गरे नि हुन्छ।
यो चाहिँ फेरि यता भुइँमा तेल चुन्छ नि, प्लेटमाथि हेरेर राख न,
अब यस्तो हो नि त। ओइ दिदी, अब यस्तो।
ओइ तर यो तेल तिमीहरूले यो तेल थोरै हाल्यो होइन र यो त यसले त गर्दैन क्या, डुब्दैन क्या तेल।
उहाँ राख्दा पनि हुन्छ क्या। किन त्यसरी गर्नु? के गर्छ नि?
अनि यहाँ कहाँबाट हामी पत्रिका बाँड्छौँ त? त्यो पनि जापानको।
छ नि बाहिर, म जहिले फाल्छु अनि आउनु त आउँदो रहेछ फेरि।
पत्रिका लाउँछ आउँछ होला नि,
आउँछ? ए त्यो बाल्टीमा छ हो, म लिएर
अँ,
हुन्छ त पत्रिका लाउँछ,
आउँछु ल।
ल्याउनु
त्यो हाम्रो रुम के अरे।
सोच्छ क्या त्यसले।
तिमीलाई त त्यसो गर्छ त तिमीहरूको, हामीलाई त पर्दैन।
हामीलाई त धेरै पर्दैन।
यसो सगुन मात्रै हो, मम्मी भेट्ने सगुन।
हामीले गाउँभरि बाँड्नुपर्छ हौ रोटी नै।
त्यो पनि सुरुचोटि गर्छ, बिहे गरेको फर्स्टचोटि मात्रै हो, त्यसपछि त के गर्नुहुन्छ रोटी हल्लिँदै जाने हो माइत त हो।
अँ अँ,
माई बरु के के उल्टै घरबाट
बरु माइतबाट लिएर आउने अलिअलि।
भन्ने कस्तो रिस उठ्थ्यो। अनि पूजामा त अब पोल्नु राम्रो भन्छ नि त, अनि बिहान उठेर जानुपर्ने निन्द्रामा कस्तो रिस उठ्थ्यो।
अँ
अनि मलाई उसले जिस्काउँथ्यो क्या, त्यही भएर धेर जान्ने पनि हुनु हुँदैन देख्यौ भन्ने, अनि जानै पर्ने। अनि गएर पोल्यो आउँथ्यो।
दुईजना के गर्छन् अरे के। ओ यो क्यामेरामा त यहाँ त कस्तो राम्रो देखाएको छ ओइ तिमी त।
म मान्छे राम्री हो नि, क्यामेराले होइन भेट लगाउनु।
हो कि हो, तर पनि होइन अझै राम्रो देखाएको क्या है।
अबे म त मान्छे राम्री हो,
के को मान्छे राम्रो?
क्यामेराले कति राम्री देख्छ तिमीलाई भन्छ, म त मान्छे राम्री हो नि, कहाँ क्यामेराले होइन।
लप लप है सुबलाको फ्यानहरूलाई।
छिटो छिटो अलिक
यो के अरे तर याम पुजेको त जिङ्ग्रिङ्ग मोटाएको देख्दाखेरि अचम्म लाग्दै थियो।
हेर त तिमीलाई
बिहे गरेर त घटिँदो पो रहेछ त नि, मोटाउनु पर्ने होइन,
भ्लगमै
भाइरल गर्ला जस्तो छ है अब चाहिँ।
मोटाउनु पर्ने हो नि त खासमा।
बिहे गरेर कहाँ मोटाउँछ मान्छे, नानी भएर चाहिँ मोटाउँछ अरे। म अब नानी भएर चाहिँ
नानी भएर खै मोटाउनु, नानी भएर मोटाउने चाहिँ मोटाउँछ तर
म नानी भएर मोटाएको थिएँ, तर
हो, यस्तै कुरा सुनेर मलाई पनि
ऐ त्यो चुट्यो।
त्यही त्यसमा सबै थोक गर्छ अनि।
हाम्रो त होइन, हाम्रो गाउँमा के हुन्थ्यो भने एउटा गाउँमा एउटा मात्रै ढेकी, त्यत्रो गाउँ,
अस्तिको होइन
हामी पनि सानोमा थियो, म सानो हुँदा
अनि पालो कुर्न पर्ने क्या। अनि पहिला नै त्यो कसले चाहिँ सबैभन्दा पहिला लगेर क्या त्यो गर्छ क्या।
कालो कालो
राति नै जान्थ्यो होला होइन।
अनि हो त्यसलाई त्यसको चाहिँ त्यो गरेर लगिराख्नु पर्ने क्या हामीले चाहिँ
सुबलाको भ्लगमा अब
यस्तै मात्रै बोलेको,
लगिराख्नु पर्ने। रोटी कस्तो राम्रो भइरहेछ।
यस्तै मात्रै बोलिराखेको मात्रै आउँछ भ्लग जहिले पनि।
अँ त्यही हो।
सुबाल अलिक अलिक राम्रो बोल त। म्याक
म्याक खानु जाउँ भनेको क्या।
ऊ धेरै म्याक पसलमा काम गरेर म्याक यसमा नि। अब यो कत्रो ढ्याङ्ग्रो हो।
भाँच्यो क्या एउटा त।
अब दिदी यति त भाँची गयो हौ, खाइहालौँ।
यसो भाँच्यो चाखिदिइहाल तिमीलाई डिस्काउन्ट गरिदिएको भन बनाउनु
यसपालि त रोटी छुच्छो गर न।
अघि चुल्हामा चढाइसकेको। ओइ दिदी गुलियो अलिक भएन छ नि।
चलाइदिएको त मैले पनि। ए दुईजना चाखेको मलाई के थाहा।
हो
यो तेलमा हालेपछि हराएको हो कि के हो? चाखिहेर्नु त, चाखिहेर्नु त।
अब चाख्न त मैले तिमीलाई दिएको थिएँ।
त्यही पनि रोटी, त्यही पनि रोटी हो।
ठिकै हुन्छ, त्यति रोग लाग्छ। ठिक छ ठिक छ, डाँडा दिँदै गर न चाख्दै रोटी त
अलिक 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 गुलियो भएन है नि।
ठिक छ, अब सक्ने नाटक रोटी चाखी दिइहाल न मनपर्ने।
अलि नखाने खालको मासु।
खै हेरौँ।
यो उयो हो नि सुकुटी, खसीको सुकुटी हो यो, यिनीहरू दुइटै हो।
कति धेरै मासु। खोइ कहाँबाट ल्याएको यति धेरै?
त्यही सिकुटी मात्रै सम्झिरहेको मैले त यहाँ।
कहाँदेखि ल्याएको?
यो उता टोकियोबाट।
यो केजीको 4000 पर्छ भन्ने थियो होइन?
अँ हो हो हो, 2 केजी हो।
अनि यो कति 2 केजी हो?
मिठो ठिकै हो,
खानु खानु दिदी, खुवाइदिन्छु, काटेको छ।
फ्रिजमा राखेर कस्तो चिसो आमा।
सही भएछ। आइसक्रिम सम्झिनु खामै।
आइसक्रिम त नखाएको कति भयो।
आइसक्रिम सम्झिनै खाने,
म त अस्ति नै खैसेर कस्तो खानु लाग्यो नि, एउटा कुरा खाँदै गएको थिएँ
जेन्सिया छुटेको होइन।
आइसक्रिम खाँदा
आफ्नो दाँत कमजोर छ क्या।
कस्तो हर होइन। म त बोल्छु
हामी यता बसेको है।
ल हेर,
तर लाज भयो क्या मलाई अलिक
रोटी पोल्नु पनि लाज लाग्यो अरे यहाँ। हेर्नु है गाइजहरू, कसलाई चाहिँ हो।
रोटी चाहिँ फर्स्ट टाइम होइन, यतापट्टि होइन
अब हेरौँ है रोटी कस्तो। ल म हेर्छु नि। यो चाहिँ रोटी होइन, यो जुलाबी भयो।
खोइ हेरौँ।
भयो त नि अलिअलि त।
अनि उसले यसो यसो गर्नु परेन त नि दुलो।
डराउँदो रहेछ नि त हाल्नु, अनि त्यो हात उयो डरायो भने त्यस्तो हुन्छ क्या।
नडराइ सुई घुमाइहाल नि, घुम नत्र त।
होइन, त पेटेटै हुन्छ त, कसरी घुम्छ भाइ?
पोल्छ भनेर नलिनु।
ल अब म यसरी अहिलेसम्म कसरी घुमेको थियो?
पेट हुन्छ।
तिमीले गर्दा त भयो मजाले, तर मैले गर्दा पेटेटै भयो त यो त के?
ए यो भिडियोमा चाहिँ रोटीको कमेन्ट आउला जस्तो लाग्दैछ मलाई। अब ए
अब बनाएँ त यी रोटी त यस्तो।
Nice.
यस्तो छ है रोटी। यो सुबलाले रोटी पोलेको लु हेरौँ है गाइजहरू, यस्तो छ है उसको रोटी, यस्तो हुन्छ है।
यो त छ्या ऊ गरे जस्तै छ त।
राम्रो छ तर।
स्याम्पू पनि हाल्ने एउटा।
अह नै म नहाल्ने। एकदम राम्रो छ तर यो चाहिँ बेस्ट है, यो आजको दिनको
यो कस्तो खालको
यो खानु मिठो हुन्छ नि, चुर्नु पर्दैन, टक्क चिपो खायो।
यो सबै।
मैले पहिल्यैचोटि बनाएको त हो।
राम्रो छ।
ठिक छ ठिक छ,
दिनुलाई अघि बनाउँदा राम्रो बनाएको थिएन, अब एकछिन फेरि बनाउँछु ल।
ल फेरि बनाऊ न त, सकिँदैन।
त्यो उयो चेप्ने खोइ, त्यसले चेप्दा नि पोल्छ।
त्यो त मैले चेप्ने तिम्रो देखिनँ अघि त, त्यही भएर यो हो सुरुमा निकालेको थियो, पछि मैले गर्नु बेला थिएन अनि मलाई यो आँसिदिएन।
अब मैले चेप्ने दिएको थिएँ, तिमीले बोकेर हिँड्यौ कहाँ गयौ के बोकेर आफै थियो क्या मैले। यो देब्रे हातले त केही गर्नु नजान्ने कि अन्त रिस उठिरहेको। अब चाहिँ राम्रो ल।
निद्रा ल राम्रो नडराइ घुमाऊ है, सुइया पुगिन्छ घुमाइराख है।
सुन यहाँ छिटो।
अँ अब चाहिँ भयो।
अब त्यहाँ ऊ त्यसले गोलो गोलो
ओए पास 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 पास।
सानो भयो भने राम्रो हुन्छ यो चाहिँ।
त्यसले यसो यसो घुमाइदिनु।
अलिक उता त बिचमा लगा, बिचमा त्यसलाई अलिक उता लगा।
भाइ पागल भइसक्नु भयो होला हो छ्या मलाई।
हाम्रो हल्लाले साँच्ची पाहुना आएको, यो सुबला
है
होइन,
हल्ला गरेर यहाँ हेर्नु है गाइजहरू, हल्ला गरेको छ यहाँ।
म झन् कत्रो हल्ला गर्छु भन्न एक्लै।
ज्वाइँलाई
ज्वाइँ होइन भाइ हो।
ज्वाइँ भए पनि भाइ भए पनि उस्तै त हो नि। बहिनी भएपछि ज्वाइँ नै हो, भाइ पनि हो, जे पनि हो।
भाइ पनि हो ज्वाइँ पनि हो। मलाई अरू बेसी होइन, सुबला कपाल चाहिँ टल्किँदो रहेछ यहाँनिर राम्रो।
तर हामी धेरै बोल्यौँ। अलि अनुहार त राम्रो नि, अलि अनुहार चाहिँ राम्रो निकाल है।
त्यही राम्रो भयो त। तर यो रोटी चाहिँ सुबलाले पोलेको भन्ने चिन्ने नि।
म रोटी चाहिँ होइन फर्स्ट टाइम बनाएँ होइन, राम्रै बनाएँ क्या मैले, यस्तो राम्रो बनाएँ। अनि म यहाँ छु,
अनि त्यही पैसा दिँदा
तर मैले पकाएको रोटी चाहिँ यिनीहरू हो, तर पाकेन जस्तो लाग्यो क्या। रोटी पनि बनाइयो, यसलाई दोहोरो पल्टाउनु हुँदैन अरे, एकचोटि मात्रै पल्टाउनु मिल्छ अरे।
उनीहरूलाई सपनाको बानीलाई त हाम्रो दाइहरू बोलाउँछ।
त्यो बिनुको कुराबाट सुनेको, मैले पनि रोटी पोल्न जान्दो रहेछ कि अब थाहा भयो।
सपनाको भाइलाई मैले किने रहेछ बाहिर पाँचजना छोरा होइन।
म यो लास्टमा यसलाई के गरेर हाल्ने रे, अलिअलि पानी हाल्ने रे, यस्तो पल्टाउनुपर्छ क्या। यो दामी बनायो क्या रोटी त, तर पनि रोटी चाहिँ खतरा पोल्दो रहेछ क्या, जान्दो रहेछ है।
राम्रो छ ल। अब चाहिँ सुबाले पोलेर खुवाउँछ, अब याम्फूले पनि खुवाउँछ।
मलाई त आउँथ्यो त ठगेको मान्छे।
मैले पालो पाएछु, मैले पालो पाएँ।
अँ ठगहरू छ यस्तो छ नि
अब
होइन।
अब सुबालाकोमा खानुपर्छ एक दिन।
उसले बोलाएर खुवाउँछ कि।
खै जस्ती हामीले त्यो त अपझटमा पोलेको है आम्फू हामीले।
अनि दिनभरि बस्नु अरे होइन। अब कहाँ यहाँ सुन न,
मलाई बोलाइन, मलाई थाहा छ त्यो दिन मलाई बोलाइन।
मलाई बोलाएर भन्छ होला होइन, त्यो अन्जानमा पोलेको हो हामीले।
सम्झेको थियौँ नि याम्फू पनि आउँथ्यो होला भने। अब राति फेरि यस्तो भयो क्या, कामदिएर जाऊ भन नि त। अनि म त के गर्नु त्यत्रो बेर, म हिँडिसकेको मान्छे हो।
अब बिनु चाहिँ जान्छु घर जान्छु भन्यो, अनि भरे यहीँबाट जाउँ न त भन्दाखेरि चाहिँ हामीले बोल्यो हो क्या।
अनि मैले नि लु न तपाईँ त्यसो भए नि भरेसम्म हेर कराएको नै आइरहेछ नि।
ओइ क्यामेरा ल्याउँछ म
अनि रोटी पोल्नु त लु यतिबाट के गर्नु भनेर अनि लप्चू गार्डन गएर त्यही पनि त्यहाँ पर्खिँदा पनि उतै नआएर रिस उठेर।
त्यो रोटी अलिक जुम गरेर देखाइदिनु।
ए उसले त खतरा बनायो ल, पास भयो सुबला।
राम्रो भयो है।
यता यता मेरो अनुहार पनि देखाऊ,
म त अनुहार त देखाउँदिनँ छिरिक।
देखाउ न क्यामेरा कस्तो गरेर त्यसो गर्नु न उयो सरी।
अह अब यस्तै हाल्नु ल।
फर्स्ट टाइम बोलेको यस्तो दामी।
सेकेन्ड हो कि
यो त दोस्रोचोटि भएको नि, अघि त नराम्रो भएको छ है।
फेरि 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 अच्छा, तर मेरो हात साह्रै सानो छ क्या हो नि,
अघिको पनि अब थर्ड टाइमको पनि हेरौँ न त। यो थर्ड टाइमको हेरौँ है त। अब सेकेन्डको पनि खतरा भयो। अब यो फेरि थर्डमा बिगाऱ्यो क्या अब। ओइ 10 चोटि घुमाउँदैन नि रोटी, एकचोटि मात्रै घुमाउनु।
किन किन हुँदैन अरे,
त्यो दोहोऱ्याइरहनु हुँदैन नि रोटी पोल्दा, ठक्क एकचोटिमा सक्क जोडाएर
के हुन्छ अरे? अनि फरै फेरि फेरि फर्केर गर्नु हुँदैन अरे।
गराउँदैन। यस्तो रोटी कहिले पनि फर्काउँदैन अरे। पल्टाउँदा त दोहोरो पल्टाउनु हुँदैन, एकचोटि पल्टायो नि सक्यो।
अब हो कसले भन्यो?
त्यही रोटीलाई फेरि अर्को पल्टाउनु, त्यसो भन्दा जसले पनि त पूजाहरूमा यो गर्दा अरू रोटी एकचोटि यो पल्टाइन्छ नि अर्कोपट्टि, अनि फेरि त्यसलाई अर्कोपट्टि फेरि पल्टाउनु मिल्दैन क्या,
ए कतिचोटि पल्टाएँ पल्टाएँ अघि मैले थाहा थिएन, तर मैले थाहा नपाएर चाहिँ हो होइन त्यो गरेँ।
त्यो पनि मिल्दैन। तर अब केही पनि हुँदैन हामीले खाने त। तर त्यसो नगर्नु भन्दो रहेछ उयोमा चाहिँ क्या।
ए त्यो कुरा पनि थाहा पाएँ, रोटी पनि पोलेँ।
सक्यो पिठो? ए अब एउटा छ, अनि हातको लगाऊ है लास्टमा, अस्ति मैले लगाएको जस्तो त्यो सबै पानी पातलो बनाएर सुइँ लगाइदियो, किनकि त्यति निकाल्नु हुँदैन अरे क्या।
अब एउटा कसरी यसो गरेर पानी लगायो भने त अनि यहाँ त चटटै गर्छ त।
अब यो बनाऊ अनि अलिअलि पिठो हुन्छ नि, त्यसलाई सुइँ घुमाइदियो, चटट हुँदैन, फरर हुन्छ।
सेतीको दासाई।
यो ठर्को रोटी बिग्रियो यहाँ हेर, ग्यास ठुलो बनाऊ, ग्यासै भएन
ए ग्यासै नभएर चाहिँ
बिगार नि। लु मार अब
ग्यास कहिले मरिरहेको रहेछ नि।
सानो भएर हो कि यो
ठिक छ ठिक छ, अब हुन्छ मेरो त्यहाँ।
सुकुटी कसले बनाउने अरे?
कति राम्री हो होइन, कति राम्रो देखेछ।
याम्फूले चाहिँ अनुहार त्यसो नगर न, कस्तो कालोहरू देखिन्छ।
अह पिठो सकियो गाइज हाम्रो त। अब हाम्रो यहाँ सिकुटी बनाउने पनि छ है।
त्यो के को स्कुटी रे?
खसीको।
खसीको। खसीको त अनि मैले त कस्तो धेरै देखेको हौ।
महँगो हुन्छ नि तर सस्तो दिएको रहेछ।
धेरै छ हौ दिदी पनि टक्क पर्छ।
धेरै छ क्या त्यहाँभित्र गएर हेर न। आलुदम चाना क्याउ त्याउ, तर यो आमामा खतरै बनायो यार बिनुले।
ल हुन्छ खतरा। पिरो चाहिँ पुगेको छैन, सुबाला पिरो खाँदैन नि त भनेरै।
त्यही बोटको माछालाई त्यही खनाएर त्यहीँ सुकुटी बनाउनु
ओइ के छैन अरे? ए अन्जना कहाँबाट मलाई अन्जना भने
मटनको के अरे यो?
टमाटर हाल्नु मन हुँदैन।
के अरे यो?
मटन मटन
मटन सिकुटी र कति धेरै हरियोहरू हालेको आमामा। रोटी भाग लाउने।
सुबालालाई चाहिँ आफ्नै रोटी दिने।
उसले बनाएको हो नि त भनेर।
अँ मैले बनाएको, मलाई नै दियो अरे कि।
यसैमा खाना।
ल
ल त एकचोटि गरेर हेर्नुपर्छ, यो उल्टो बन्न फेरि।
त्यसरी नै म देखिन्छु, देख्नु आँटेको।
अलिक माथि झर, जाउँ न त, म हेरेर आउँछु।
देखियो है।
देखियो। गर्मी पो भयो।
कुरकुरे हाल्नु।
मैले खाएको छुइनँ, रोटी चाहिएको मैले खाएको छुइनँ, के हेरेको मलाई?
दिदी खाइदिनु।
ए यहाँ बिरुवाले कति धेरै रोटी दिएको हामीलाई,
कसलाई? हामीलाई होइन,
को हामीलाई?
मलाई मात्रै धेरै दिए।
म त यहीँ
कोही यहाँ मुलाको अचार छ लगाएर खानु ल।
तिमीले यताको यहाँ हाल्यौ होला नि त।
होइन।
यहाँ त भिडियो हुँदैछ, आउँदा हेर है ल।
एकछिन म आएर ल ल।
अब तिमी त्यहाँ बसेर भिडियो हेरिरह। यो हाल्नु न अलिअलि यता।
भइरहेछ।
भइरहेछ।
खै दिदी अलिकति उठाउनु।
मलाई उठाएर खालि लगाएर बस्छु।
एकछिन एकछिन एकछिन।
यो मोलेको छैन हौ, कसले अचार हो खासमा?
मरेको छैन, अमिलोहरू हाले यसको सबै हाल्नुहोस् है। नुन पनि हालेछ।
नमलिकन मैले त हालिदिएँ त भागमा नमलिको।
छोप भए बबाल हुन्छ, छोपै नभए।
यो भनेको सलाद जस्तो खाने हो,
अनि चिसोहरू कति धेरै निकालेको ए
कुन खाने हो त्यस्तो निकाल्नु।
कुन कुन मनपर्छ लु, आफ्नो आफ्नो चोइसको।
दही खाने कि
फर्स्ट यो खाऊँ ल।
त्यही होला खाने सब।
तपाईँ अलिकति चाख्नु।
के?
जुस त हो।
जुस।
भैँसीको उता फुजीसानदेखि यता पाउँछ त।
त्यहाँबाट पाउँदैन। सुबालाई यहीँ हालिदिउँ।
अँ यहीँ हालिदिएँ बहिनी। कहाँ पो यो एक दुईवटा भयो हुन्छ त्यति।
कति हालिदिनु? तिमीलाई त खाँदैन नि यस्तो फेरि काँडा खाँदैन।
अँ हो नि, तिमी चाहिन्छ यो?
के हो यहाँ?
त्यो दुध त अब छेती बाबु
ओ त्यस्तो धेरै त होइन नि फेरि। ओइ म त थोरै, बहुत थोरै
उसले दुध खाने मान्छे न हौ।
खानुहुन्थ्यो हुँदैन थियो, त्यो मलाई केही पनि थाहा भएन।
उही लिम्बुनी भनेर ल्याएको, उही चाहिँ नखाने।
ल
तपाईँ स्प्राइट कि फेन्टा कि कोक?
के कोक दिनु?
कोकै दिनु।
ल खाऊँ न,
अब खान थाल्नु होइन,
खानु है, म त खाएँ।
सुरु गरौँ है।
लु सुरु गर।
मलाई रोटी चाहिएको।
सुरु गरौँ सुरु गरौँ।
सिकुटीबाट स्टार्ट गर्नु पऱ्यो।
थाहा छ मलाई सुकुटीबाट स्टार्ट गर्नुहुन्छ भनेर। कुरकुरे पनि हेर्नु न, त्यो मेरो उयोले बनाएको क्या कुरकुरे।
अलिक उता फर्केर खाऊ न यार, कस्तो यता दिनु होला।
अलिकति लिएर भनेको क्या।
म देखेन नि गाइजहरू यहाँ छु। म देखेँ
ए उसैको चाहिँ ठारले सबै सुबालालाई छेल्दो झन्डै नि।
ए हो,
के के खानु बिर्स्यौँ भने सम्झाइहाल्नु है।
बनाएको चाहिँ सबै निकाल माथि।
अस्ति दिदीकोमा जाँदा मैले घर फर्किँदा एक ल्याइदिँदा केक सम्झेको जस्तै हुन्छ फ्रिजमा थियो।
केक थियो कि खाने भनेको बिर्सिहालेछु, आमाले सम्झेको फेरि क्या केक ल्यायो।
यो रोटी मैले बनाएको होइन, आफूले बनाएको साह्रै हाल्नु। कति सानो बनाएछु नि त मैले फेरि, कति सानो बनाएछु है।
खारो हुन्छ नि त्यो सानो त।
के अरे?
खारो हुन्छ खारो।
भात खाने मान्छे।
खाना पनि सक्छ।
तर तरकारी चाहिँ
कुखुराको मासु बनाइदिन्छु, त्यसबाट खाँदै खाँदै।
अब रात पऱ्यो, अब त भात खान्छ खाँदैन त। मेरो लागि भात खाँदैन होला होइन? तिमी खान?
चाइनिजको खाना पनि खाना।
हामी पनि भात नखाएको 2 दिन भयो है। अब त्यतिकै छ।
टाइम पनि छैन कि खै के हो, टाइम त हुन त हुन्छ
हिजो जाइराउन हेरेँ 180 रहेछ, अस्ति कति सस्तो थियो।
आज चाहिँ अन्डा लाउने भनेको गएको, त्यो अन्डा भएको पसल चाहिँ बन्द रहेछ फेरि।
नखाऊ भनेको हो क्या खास।
हेरेछ 180 भएछ।
हिजो यत्रै त थियो, बुठुरे खालको, त्यो चाहिँ मोटा थियो।
अस्ति हामी उता गएकोमा चाहिँ 200 रुपियाँ भयो।
रायो चाहिँ हो तर त्यो अन्तिमको डाँठको उयो भएको।
रायो साग।
घोल्दै एउटा घोल्दै भन्छ।
ओए कति लामो बुट लाएर आएको हो नि
म त मान्छे मेरो यहाँ बर्थडेमा
कति लामो?
यो बिनुको दुई खाल दुइटा रहेछ नि त यस्तो खाले।
कहिले कस्तो खप्छ यार यो बुट।
दुईटा?
के भन्छ यहाँ छ, ए छोटोबाट छ, अर्को लामोबाट चाहिँ खैरो छ।
यस्तो अर्को पनि छैन र नि उसको छोटोबाट।
फर्स्टमा त कस्तो लागेको थियो, अहिले त मलाई त
यसो विचार गरेको।
त्यही भएर मोडल यस्तो क्या।
कस्तो मन छ रङ रङ हिँड्नु कि। खाइसकेर निक्ल्दा त गाडी बस निक्ल्यो नि, गुड्डु कुचोतिर सब हाँसा बुट बजाउँदै कुदिहाल्थ्यो नि त उकालोमा, अनि हाँस्नुहुन्छ।
ए यहाँतिर के, यहाँतिर यिनीहरूले जस्तो जुत्ता लगाए पनि हिँड्दा चाहिँ डुङ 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 गर्छ के।
अनि हाम्रो त फेरि फ्यात फ्यात मात्रै गर्छ। म यसो विचार गर्छु, यिनीहरूको चाहिँ कसरी खुट्टा डुङ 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 यसो यसो हिँड्छ कि जस्तो लाग्छ क्या।
कुद्नु तिनीहरूकै कुरा गरेर हिँड्छ नि, हिँड्नु चाहिँ फेरि।
ल हामी गयौँ बहिनी,
ल हामी गयौँ ल याम्फू, अब भाइ
ल है, पुरा
आयौँ खायौँ दुःख दियौँ गयौँ अरे।
आमै दुखारे।
दुःख दिउँ, दुःख नमान होइन।
ल आउँदै गर्नु, भेट्दै गर्नु।
क्या भिडियो यो खोल्नु नजानेपछि यस्तो हुन्छ।
ढोका खोल्नु जानेन अरे एउटाले।
हेर्नु न, एकदम पुरानो डिजाइनको क्या, चुम्बक छ होइन, टक्क
अँ
यसो गर्ने देख्यो,
ल्याउने अनि यसले यस्तो लाउने, चुम्बकले पुरा उयो क्या, यो चुम्बक
अब
अनि खोल्दा पनि यसो यति खोल्नु,
अनि अब खोल्दा कसरी खोल्नु?
यो खोल्दा यसो ल्याउने खोल्ने।
यसो गर्ने।
यो डबल उयो छ क्या।
यो त मा खतरा,
यो मैले
यो घुमाउनु त
यो त खतरा रहेछ नि त है।
तिमीले पनि सक्दैनौ देख्यौ त।
ढोका चोर सोरलाई त यहाँ त अचम्म
खतरा छ नि यहाँ च्याप्प
ल हामी याम्फू घरबाट गएको गाइजहरू। अब हामी याम्फू घरमा आएको थियौँ, खायौँ, हिँड्यौँ, अब दुःख दिउँ बिचरा, दुःख नमान,
कसलाई दुखाइदिउँ, जे भए पनि यसो गाइडमा कावासाकी घुम्यो होइन, भिडियो कलमा
कावासाकी दरबार घुम्यौँ होइन।
2 घन्टा घुम्यो।
अब अहिले जाँदा चाहिँ मित्रलाई म घुमाउँछु फेरि अब एक राउन्ड त।
अब त
फिल्म हल छ, फिल्म हेरेर जानु त्यहाँ।
म ओइ के को तिनवटा लेटर आएर छोडिदियो त यहाँनिर।
ए खोइ त, ल बाई
गयौँ बहिनी, ल बाई बाई,
भयो ल।
बाई, ल
यहाँ त कस्तो उयो छ नि, घरै घरै हुने क्या कन्ट्याक्ट। ल बाई, बस ल
बाई बाई, ल ल
ल
बाई। अब
ल भेट्दै गर्नु,
गुड नाइट।
भाइलाई कुद्नु जानुभएको छ बिचरा, गयौँ अब।
ल गुड नाइट, के होस् ल ल सुत्नु भएको।
हामीले भाइलाई चाहिँ जहीँलाई चाहिँ भाइलाई चाहिँ भन्यौँ न है अब ल
सुतालु बाई, भोलि बिहानै कुद्ने होला बिचरा, गाह्रो छ नि आफ्नो पनि भोलि त गाह्रो छ नि हौ।
है। हामी तर पनि हामी त बिहान भोलि त अलिक ढिलो सुत्छौँ नि त,
ल अब हामी हिँड्यौँ, तर अब कहिले पुगिन्छ होइन, यस्तै हो। अब हामी हिँड्ने चाहिँ हिँड्यौँ त, कता घुम्ने हो, अब फेरि कता घुमाउने हो, हल्ला गर्दैन होइन, पुलिसले फेरि पक्रिन्छ।
अघि 2 घन्टा भएर आयो। हामी चाहिँ भर्खर फर्किँदैछौँ। अनि यहाँको आकाश पुल चाहिँ अलिक कस्तो हल्लिँदो रहेछ, अलिक पुरानो पुरानो रहेछ गाइज होइन। अब एकैतर्फ लाग्दैछौँ।
हराउनु त भएन नि, छैन
हराएको छैनौँ, हामी जाँदैछौँ भर्खर।
हामी किन हराउने, हामी कस्तो ट्यालेन्ट छौँ के थाहा, म्यापमा हेरिसक्छौँ हामी।
म्याप हेरेर, म्याप पनि हामी के हेर्छौँ भने लाइभ म्याप हेरेर जान्छौँ कि।
ए ल भन न ल,
त्यही त्यही त्यो म्यापले अघि म्याप हेर्दै हेर्दै जाँदा पनि 2 घन्टा हराउने हामी नै हो है। तर फेरि
यो म्याप हेर्नु
अब हामी यहाँबाट चाहिँ जान्छौँ केक्यूबाट डाइरेक्ट हाम्रो तोबे स्टेसन जान्छौँ। अनि तोबेदेखि चाहिँ हिँड्दै हिँड्दै 3-4 मिनट लाग्छ।
के के गयो कि जिआर गयो नि, कहाँ गयो नि, कहाँ के थाहा, जहाँबाट पुग्यो त्यहीँ गयो ल।
तर के त्यो जेआर हो कि के के हो, मैले भने केक्यू सर्च गर भनेर खासमा केक्यू सर्च गर है।
अब यसो गरौँ न त, जिआरबाट यो कहाँबाट त्यहाँबाट फेरि के सुन न, यो कहाँबाट रहेछ र के के चढ्छ, कस्तो बिल्ला हुन्थ्यो होला।
तर हिँड्दै हिँड्दै जाँदा दुईजनालाई सजिलो हुन्छ, एकजना हामी हिँड्दै हिँड्दै जाँदा नि हुन्थ्यो हौ। यस्तो लामो कहिले कुरेर जाने भाइ।
बिजोग छ आजको जिन्दगी,
हामी चाहिँ भर्खर घर आइपुगेको होइन।
कस्तो हाम्रो घर बिजोग छ आज।
हाम्रो घर पनि लास्ट बिजोग छ फेरि। त्यो सुर्ती खाने बुढो थियो होला कि लास्टै गनाउनु।
हो
सुर्ती खाने बुढो क्या।
त्यहाँनिर अब ट्रेनमा
होइन कि यहाँ के गर्नु है। हामी चाहिँ घरमा आइपुगेको छौँ।
ए घर त आयौँ, कहाँ सुत्नु, कता सुत्नु, कता बस्नु, धेरै छ, गाह्रो छ।
सुत्ने ठाउँ छैन हाम्रो घरमा आज, के भयो पाहुना धेरै छन् क्या, त्यही भएर
यो केटा मरेपछि आफू पनि आज आउनु परेको बिजोग छ मेरो पनि।
गाह्रो छ जिन्दगी।
ल बाई सक्यो हाम्रो बाई बाई।
ओए बाई गर, बाई गर।
आजको हाम्रो यात्रा हेरिदिनु होला मजाले, हामी कता त हरायौँ के के गऱ्यौँ। ल
यस्तो राम्रो ठाउँमा कुर्न पाउँदाखेरि
राम्रो नटरै घुमाऊ है।